स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोराइदाङ र अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि अहिले चाहिँ दिउँसोको 4:30 बज्यो अनि 4:30 बजीदेखि मैले भ्लग सुरु गर्दैछु। अनि किन भनेपछि आजभोलि चाहिँ मैले एक महिना जति हुन लाग्यो नि मैले भ्लग गराएको। अनि त्यही भएर मैले चाहिँ गराएन भनेपछि मलाई चाहिँ के नपुगे के नपुगेको जस्तो, के बिर्सेँ जस्तो हुन्छ कि। अनि त्यही भएर चाहिँ जति बेलादेखि भए नि मैले चाहिँ भ्लग सुरु चाहिँ गर्नुपर्छ। अनि बिहानदेखि चाहिँ किन गरिनँ भनेपछि आज चाहिँ म जङ्गल गएको थिएँ अनि अपरझट गएको जङ्गल, अनि त्यही भएर मोबाइलमा चार्ज पनि थिएन। अनि मैले मोबाइल चाहिँ चार्ज लगाएर गएको थिएँ। अनि शरीर दुखाएको थियो अनि नुहाएर चाहिँ हल्का अलिक ठिकै जस्तो भइरहेको छ। अनि हिजोदेखि चाहिँ पानी परिरहेको छ कि हल्का हल्का, अहिले पनि पानी परिरहेको छ। त्यति धेरै एकदम भिजाउने गरेर त परेको छैन, तर हल्का हल्का चाहिँ पानी परिरहेको छ। अनि त्यही भएर चाहिँ मलाई हल्का जाडोको महसुस भयो। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो उलनको कुर्ता राखिसकेको थिएँ गर्मी चढ्यो भनेर। अनि फेरि आज झिकेर चाहिँ लगाएको। फेरि ए बाउलाई कि क्या हो नम्रता त यस्तो वैशाखको महिना, यस्तो गर्मीको महिनामा पनि यत्रो मोटो कुर्ती लगाएर बस्या छ भनेर सोच्नु होला। यता उत्तराखण्डतिर चाहिँ अझै पनि साँझ बिहान जाडै हुन्छ अनि आज झन् झनै जाडो गरेको छ। अनि यतातिरको चाहिँ महिलाहरूले चाहिँ बाह्रै महिना प्रायः जस्तो स्वेटरै लगाउनु भएको हुन्छ। आजको मौसमको कुरा गर्नुहुन्छ भने यस्तै छ। हेर्नु ऊ त्यहाँ माथि बादल लागेको छ पहाडको माथि, यस्तो छ मौसम चाहिँ, हल्का हल्का पानी परिरहेको छ अनि चिसो हावा पनि चल्छ क्या डाँडा भएर चाहिँ। आजको मौसम यस्तो छ, कालो नि गरेको छ। अनि यतातिर छ यो फुल, यो चाहिँ फुल हो। अब एक दुई महिना पछाडि चाहिँ फुल्छ यो चाहिँ। अनि यतातिर छ मेरो टमाटर, टमाटर चाहिँ यत्रो यत्रो भइसक्यो। अब चाहिँ यसलाई चाहिँ माटो लगाइदिने बेला भइसकेको छ, फुलिसकेको छ टमाटर चाहिँ। फाइनल्ली मैले चाहिँ साडी लगाएँ फोटो खिच्ने भनेर। अनि ठ्याक्कै मौसमले पनि साथ दियो, बादल पानी सब साथ चाहिँ अहिले चाहिँ मौसम चाहिँ बिन्दास गरेको छ, हल्का चिसो चिसो हावा चलेको छ। अनि यो साडी चाहिँ मेरो बुइको साडी हो। अनि बुइले चाहिँ फाल्नु भएको थियो। अनि यो ब्लाउज पनि हल्का हुलो भएर चाहिँ मलाई चाहिँ त्यति धेरै कम्फर्टेबल त लागेको छैन। त्यही भएर के काम चलाऊ अहिले कस्तो। हजुर भयो भयो। अरू बेलामा चाहिँ जाडो हुन्छ, फोटो खिच्ने बेलामा केही गर्नु मन लाग्यो बेलामा चाहिँ जाडो हुन्न है, यस्तो हावा चल्दाखेरि पनि। अहिले चाहिँ फोटो खिचेर चाहिँ अब चाहिँ म घर जान्छु। अनि तपाईँहरूलाई चाहिँ म मेरो बारीको टुर गराइदिन्छु है आज, किनभने चाहिँ आज टाइम छ क्या मसँग फुल्ली भ्लग गर्नलाई। अहिले चाहिँ साँझको 6 बजेर 10 मिनट गइसकेको छ। अनि अघि चाहिँ एकदमै चिसो गरेको थियो कि, अहिले पनि चिसै गइरहेको छ बारी। अनि फोटो खिच्नको लागि चाहिँ एकछिन साडी लगाएको थियौँ हामीले चाहिँ, मैले रिनाले चाहिँ। अनि रिनाले चाहिँ एकदमै रहर गरेको थिइन् कि बिचरा त्यो साडी लगाएर चाहिँ फोटो खिच्ने भनेर, किनभने चाहिँ टाइम पाइन्न नि त अरू बेलामा। आज चाहिँ हल्का टाइम जस्तो थियो। अनि मलाई चाहिँ खासै धेरै त्यति धेरै साडी लगाएर फोटो खिच्ने मन थिएन, एक त जाडो पनि गरेको थियो, अनि एक त फेरि मलाई फेरि भ्लगिङ कतिखेर गरौँला भन्ने भएको थियो कि। अनि मैले अघि पनि भनिसकेँ, मलाई चाहिँ बानी लागिसक्यो, चाहे कन्टेन्ट होस् नहोस्, राम्रो होस् नहोस्, जेसुकै होस् नि, तर भ्लगिङ गर्ने चाहिँ बानी लागिसक्यो। यदि मैले भ्लग गर्न पाइनँ भने चाहिँ मलाई खाएको जस्तो पनि लाग्दैन, केही गरेको जस्तो पनि लाग्दैन के, बानी चाहिँ बिग्रिसकेको छ। अनि म चाहिँ अहिले एकछिन बारीतिर घुम्न जान लागेको छु। यहाँ चाहिँ मेरो बाबाले बाख्राहरू सिधै बारीमा पस्छ भनेर चाहिँ यो तारले चाहिँ गेट गर्नुभएको छ। अनि यहाँ छ कि यसरी यो निकाल्ने चाहिँ, यसरी निकाल्ने ढान यस्तो छ। अनि त्यस पछाडि यहाँ चाहिँ हामीले अस्ति नै बिन्स लगाएको थियौँ। बिन्स चाहिँ कहीँ कहीँ उम्रेको रहेछ, कहीँ कहीँ उम्रेको रहेछ। म चाहिँ धेरै पछाडि आएको छु यो खेतमा, माथिदेखि चाहिँ हेरिरहेको थिएँ। अनि यस्तोरी चाहिँ कहीँ कहीँ उम्रेको छ, कहीँ कहीँ उम्रेको छैन। तर तल चाहिँ टन्नै उम्रेको रहेछ है, टन्नै उम्रेको रहेछ। अब यसमा चाहिँ मल हालिदिने बेला हुन लागिसकेको छ। अनि यो सेतो सेतो चाहिँ बाबाले जाली लगाउनु भएको छ, बाख्राहरू पस्छ भनेर त्यहाँदेखि पनि। अनि यो चाहिँ सायद हाम्रो नेपालतिरको मान्छेलाई चाहिँ थाहा छैन, यो चाहिँ ऊ हो कि निङ्गाला हो। अनि यसको चाहिँ डोकोहरू कन्डी सोल्टी भन्छ यतातिर, तिनीहरू बन्छ। अनि यहाँ माथि चाहिँ आरु छ।
यो आरु घामले पछि पाक्ने बेलामा एउटा पनि खान पान्नौँ। अनि यतातिर छ यो रुख चाहिँ देवदारको रुख हो। यो चाहिँ आज पूजामा पनि चढ्छ। माथि हेर्नु न, माथि बादल लागेर ढमक्कै बादल लागेर कस्तो भएको छ मौसम चाहिँ अहिले। म चाहिँ बारीमा डुल्छु एकछिन, अनि त्यस पछाडि हल्का भाँडा माझ्ने छ, अनि भाँडा माझ्छु। यो चाहिँ हिजो पनि भनेको थिएँ मैले, भाँडे हो कि भाँडे। अब गाईहरूले बाख्राहरूले खान्छ यो चाहिँ। अनि मान्छेहरूले यसको यस्तो मुन्टा मुन्टा चाहिँ चुप लाग भन, यसको छ्या, यसको यस्तै यस्तै मुन्टा मुन्टा चाहिँ सागको रूपमा पनि खान्छन् रे के। अनि यहाँ छ टिमुर, टिमुर हो, फल लागिसक्नु लागेको छ यसमा चाहिँ, टिमुरमा चाहिँ। अनि यो चाहिँ चुल्लुको रुख। अनि यहाँ चाहिँ हाम्रो घाँस छ, घाँस चाहिँ सकिने लागिसकेको छ। अब सकिए पनि केही फरक पर्दैन। माथि चाहिँ घाम अब डुब्न लागिसकेको छ। अनि टमाटर मेरो, अनि यतातिर माथि पनि यस्तो ढिकढिकमा चाहिँ टमाटरहरू छ हाम्रोको जङ्गल यतातिर। यताउता हेर्दा हेर्दा चाहिँ मेरो नजर यो टमाटरमा पर्यो। टमाटरको चाहिँ फल लागिसकेको रहेछ। ओ my God, oh my God, आफ्नो मेहनतको फल यसरी फल्दाखेरि चाहिँ छुट्टै आनन्द आउने कि। ठिकै छ, बेच्न नमिले पनि खान चाहिँ होला नि त सुरु सुरुमा फलेको। अनि यो बादल लागेको बेलामा नि सानो सानोमा यस्तो डर लाग्थ्यो कि मलाई। अनि के भनेर डर लाग्थ्यो भनेपछि सबले भन्छन् नि मान्छे मरिसकेपछि चाहिँ बादलमाथि जान्छन् रे भनेर। अनि मलाई चाहिँ त्यही याद आउँथ्यो कि मरेको मान्छेले हेरेछ क्या जस्तो लागेर चाहिँ डर लाग्थ्यो कि बादललाई देखेर। हेर्नु न यस्तो छ मौसम चाहिँ कालो गरिसक्यो। मैले भ्लग गर्नुको पनि एउटा कारण छ के। कारण किन छ भनेपछि यति राम्रो है, यति राम्रो प्रकृतिले दिएको एउटा सुन्दर ठाउँमा बसिरहेको छु म है। अनि यसले मलाई यति धेरै कुरा सिकाइरहेको छ कि मलाई दुःख के हो, सङ्घर्ष के हो, आफ्नो घर के हो होइन, पैसा के हो, सब हरेक कुरा चाहिँ यो ठाउँले मलाई सिकाइरहेको छ के है। त्यही भएर मलाई चाहिँ यो ठाउँको चाहिँ एउटा छुट्टै प्यारो लाग्छ मलाई यो ठाउँलाई चाहिँ। अनि एक दिन त म त अब छोडेर जाने हो, किनभने म त परदेशी हो नि त यो ठाउँको लागि चाहिँ। अनि कुनै बेलामा म सक्सेस भएँ भने अथवा मैले पैसा कमाएँ भने अथवा म धनी भएँ भने अथवा म बिहा गरेर कतैतिर गइहालेँ भने मेरो बच्चाहरूले, मेरो हस्बेन्डले अथवा जसले भए पनि चाहिँ हेरोस् कि म यस्तो ठाउँमा बस्थेँ, यस्तो गर्थेँ भनेर। त्यही कारणले पनि मैले भ्लग गर्न सुरु गरेको है। अनि आजभोलि चाहिँ हेर्नु न यस्तो भइसकेको छ कि हरियो भरिया सता कतै। म भाग्यमानी रहेछु जस्तो लाग्छ कति कति बेलामा चाहिँ होइन, यस्तो ठाउँमा बस्न पाएको छु के, भाग्यमानी हो म चाहिँ। यता तल चाहिँ मेरो बाबाले बाख्रा र गोरुहरू चराइराख्नु भएको छ। अब चाहिँ ल्याउने टाइम भइसक्यो बाबा। अनि यहाँ तल चाहिँ मेरो बहिनीहरूको खेत छ। अनि यो यहाँ यो खेतदेखि उतातिर चाहिँ मेरो अङ्कलहरू बस्ने घर ठाउँ छ। आजभोलि चाहिँ यो वन बढेर चाहिँ, जङ्गल बढेर चाहिँ देखिन्न उहाँहरूको घर चाहिँ। नत्र अरू बेलामा चाहिँ त्यहाँ मान्छे हिँडेको पनि देखिन्छ कहिले कसै डाँडादेखि चाहिँ। के तपाईँहरूले यसलाई चिन्नुहुन्छ? यो केसको फुल होला, चिन्नु भएको छ हजुरहरूले? यो चाहिँ हामीले चाहिँ यतातिर यो गढवालमा के भन्छन् त्यो थाहा भएन, हाम्रो नेपालतिर हामी बस्ने ठाउँतिर भन्नाले मेरो घरतिर घोराइतिर चाहिँ यसलाई कापु भन्छन् कि। अनि हामी सानो सानो हुने बेलामा अनि यसको यस्तो यस्तो हल्का कौलो कौलो खालको हुन्छ नि, त्यो टिपेर चाहिँ नुन सँगसँगै खाँदाखेरि पनि यति मिठो हुने के बचपनमा है, सानो हुने बेलामा। अनि जे पनि बचपनमै हुँदो रहेछ क्या। आजभोलि कसैले खा भनेपछि मिठो लाग्ला र लाग्दैन। अब चाहिँ खेत खेतमा घाँस हुन लागिसक्यो। अनि यो घाँस चाहिँ बाख्रा र गाईहरूले, गोरु गाई त छैन हाम्रो, गोरुहरूले खान्छ। अनि गाई चाहिँ निसारको छ, तिनीहरूलाई पनि दिन्छौँ, किनभने बिचरा उनीहरूले नै हामीलाई दुध दिन्छन्। पछाडिको भ्यू हेर्नु न, यति राम्रो यति राम्रो है। उतातिर हरियाली छ अनि उतातिर चाहिँ हल्का डाँडा जस्तो छ नि, अनि बिचमा चाहिँ खोला बगिरहेको छ। अनि म चाहिँ यहाँ हावा खाँदैछु, चिसो नै भए पनि फ्रेस हावा चाहिँ खानुपर्छ। अनि अब चाहिँ घरतिर लाग्नु पर्यो, किनभने चाहिँ बाबालाई पनि चिया बनाइदिन्छु, मैले पनि खान्छु चिया चाहिँ, किन भनेपछि चिया नखाएसम्म चाहिँ मलाई चाहिँ के नपुग्या के नपुग्या जस्तै हुन्छ क्या। फेरि साँझ एक टाइम, बिहान एक टाइम, अनि नास्ता खाइसकेपछि फेरि खाने बानी छ। अनि हिजो चाहिँ त्यस्तो गर्दा गर्दा म चाहिँ खान्चा गएको थिएँ नि त मेरो आन्टीको घरमा, अनि त्यहाँ जाँदा बिहान फेरि निसाले बनाएर दिएको थिइन्, के के गर्दा 10-12 कप पुगिसकेको छ हेर्नु। अनि 10-12 कप पुगिसकेको रहेछ। अनि मलाई त रातभरि सायद त्यही बढी बढी चिया खाएर होला खै सायद के भएर हो, रातभरि निद्रा नलागेर 2:30 बजिसकेको थियो। अनि बल्ल बल्ल निदाएपछि अनि बिहान उठ्दाखेरि त टाउको दुखेर ह्याङ भएर बल्ल बल्ल जङ्गल गएको म चाहिँ जाम कि नजाम जस्तो गरी गरी। अनि मलाई चाहिँ यो डाँडा काँडा देखेर चाहिँ भिडियो इन्ड गर्न मन लागेकै छैन, पटक्कै पनि पटक्कै मन छैन के। यति राम्रो यति राम्रो सिन छ अनि यति राम्री मान्छे म है, त्यही भएर मलाई चाहिँ भिडियो इन्ड गर्न पटक्कै मन छैन। त्यही पनि गर्नै पर्यो, फेरि घरको काम पनि गर्नु पर्यो, मैले भाँडा माझ्नु छ अझै। अनि हामी चाहिँ अलि डाँडा रास्तामा छौँ, अनि यहाँ चाहिँ एकदमै धेरै हावा चल्छ कि नि, त्यही भएर डाँडा रास्तामा भएर होला यसको नाम चाहिँ खोनदार भन्छन्। अनि तलतिर चाहिँ अलि नजिकै, त्यति धेरै नजिक त होइन, तर तल खोला चाहिँ एकदम ठुलो छ नि त, त्यही भएर त्यो खोला सुस्ताउँछ। अनि त्यही भएर सो गरेको आवाज अनि हावा भुरभुर भुरभुर चलेको आवाजले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ मेरो भोइस राम्रोसँग सुन्नुहुन्न होला, के बोल्छ के बोल्छ जस्तो हुन्छ होला त्यति धेरै। अनि त्यही भएर म चाहिँ एउटा माइक किन्ने सोचिरहेको छु, तर माइक चाहिँ मैले अहिले किन्दैन। अनि जोशीमठमा छ होला सायद है, म सोध्छु छ कि छैन त्यो पनि थाहा छैन। जोशीमठ चाहिँ अलि हल्का सानो छ नि त बजार, अनि त्यहाँ चाहिँ सोध्छु मैले छ कि छैन, तर माइक चाहिँ म अहिले किन्दैन, 2-3 महिनापछि किन्छु, 2-3 महिना सिजन लागेपछि। अनि सिजन भनेको चाहिँ के हो भनेपछि ए यसैको आश हुन्छ क्या, यो टमाटर कहिले ठुलो होला, कहिले फल लाग्ला होइन, अनि कहिले बेच्ने होला भन्ने हुन्छ। अनि जे पनि हामीलाई अरू त अरू कपडा लगाउनेदेखि लिएर अनि खै केही जे सामान किन्दाखेरि पनि खै बानी नै लागेको कि खै के हो, त्यो सिजन सिजन भन्ने हुन्छ। अनि त्यही भएर चाहिँ गाह्रो छ हेर्नु, के गर्नु, सबै कुरा मुखले भनेको जस्तो सजिलो चाहिँ रहेनछ जिन्दगीमा। केही गर्नलाई पनि त्यही पैसै चाहिने, पैसै चाहिने। मोबाइलको क्वालिटी चाहिँ ठिकै जस्तो लागिरहेछ, मोबाइल चाहिँ म किन्दैन किनभने त्यत्रो औकात छैन मसँग अहिले किनिहाल्ने। अर्को सालसम्म चाहिँ बढाउँछु मैले औकात, यो साल चाहिँ नाइ किन्दैन, यहीले काम चलाउँछु। अनि यहाँ डाँडामा चाहिँ हल्का हावाले फुकिरहेको छ, चिसो जस्तो लागिरहेको छ मलाई चाहिँ। अघि नै फेरि त्यो साडी लगाउने बेलामा हल्का चिसो भइरहेको छ मलाई चाहिँ, म फेरि हल्का रोगी छु के। अनि त्यस पछाडि फेरि भाँडा माझ्नु छ, भाँडा माझेपछि चिया बनाएर खान्छु। चिया चाहिँ मलाई अघिदेखि नै खान मन लागिरहेको छ कि, चियाको प्यास चाहिँ मलाई अघिदेखि नै लागिरहेको छ। अनि फेरि त्यो चिया भन्ने बेलामा फेरि हिजो चाहिँ के भएको रहेछ भनेपछि लगभग बन्ने बेलामा चाहिँ 10-12 कप पुगिसकेको रहेछ कि। कति बेला कति बेला खाँदा खाँदा म फेरि तल खान्चा गएको थिएँ आन्टीको घरमा, अनि त्यहाँ जाँदा जाँदा चाहिँ जाँदा त्यहाँ के गर्दा साँझसम्म चाहिँ 10-12 कप पुगिसकेको रहेछ। अनि त्यो बढी चिया भएर हो कि खै के हो, रातभरि निद्रा नलागेर 2:30 बजीतिर बल्ल तल्ल निदाएको क्या म चाहिँ। तपाईँहरू चाहिँ त्यस्तो बानी नराख्नुलाई, त्यो बढी चिया बानी खाने चाहिँ नगर्नुला। हाम्रो यता चाहिँ यस्तो चिसो हुन्छ अनि काम गरेर थकाइ लाग्छ, त्यही भएर बानी बिग्रिहाल्यो। अब कसरी सुधार्ने होला, कसरी कम गर्ने होला भन्ने लागिरहेको छ। जे गर्दाखेरि पनि चियाको चुस्की चाहिँ चाहिने चाहिने के। नास्ता खाएर के भन्छ के अरे, नास्ता खाएर लास्टमा चिया नखाएसम्म मलाई नास्ता खाएको जस्तो लाग्दैन। अनि कसैले ए बस्न ल चिया खाऊँ भन्ने बेलामा म खान्न भनेर भन्न सक्दैन। अनि चिया चाहिँ बढी, एक त फेरि म मोटी मान्छे, चिया चाहिँ अलिक कम गर्नु पर्ला जस्तो लागिरहेको छ। अनि भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रै लाग्यो या कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि अर्को दिन भोलि अर्को नयाँ भिडियोको साथ सहित मिल्ने बाचाको सहित बिदा हुन्छु। हस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।